नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। अहिले काठमाडौँमा विभिन्न किसिमका आन्दोलन जारी छन्। तीमध्ये अलि बढी आम चासोको विषय रहेको आन्दोलन हो शिक्षकहरूको आन्दोलन। शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरेको झन्डै एक महिना हुन थालिसकेको अवस्था छ। अझै सशक्त बनाएर आन्दोलन जारी राखेको अवस्था छ। हामी यसै विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ नेपाल शिक्षक सङ्घ कैलालीका अध्यक्ष तेजबहादुर सिंह हुनुहुन्छ। उहाँ चाहिँ कैलालीको शारदा माविका प्रधानाध्यापक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न सर, आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
हजुर। अब अहिलेको अवस्थाको बारेमा सोद्धा त अलि व्यस्त नै हुनुहुन्छ होला, काठमाडौँ आउनुभएको छ।
हजुर, एकदम। हजुर, व्यस्तै नै छौँ, यो आन्दोलनमै छौँ।
हजुर हजुर हजुर। अब अलिकति भनौँ न सर, यहाँ कैलालीदेखि अहिले स्कुलको जे पनि कार्यक्रमहरू ठप्प राखेर काठमाडौँ आउनुभएको छ, त्यतातिर बढी ध्यान छ, यहाँको काठमाडौँमा बढी ध्यान छ?
एकदम एकदम जायज प्रश्न गर्नुभयो। आन्दोलनमा काठमाडौँ आएको यो 2081 चैत्र 20 गतेदेखि हामी निरन्तर रूपमा आज यो 82 हामी वैशाख 9 गतेसम्म आइपुग्दा करिब यो 20औं दिनको सडक आन्दोलनमा छौँ।
हजुर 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 हजुर
भौतिक रूपले शरीर आन्दोलनको माझमा भए तापनि मानसिक रूपले विद्यालयको परिसर नै सम्झिरहेको छ।
हजुर हजुर
बालबालिकालाई welcome गर्नुपर्ने, कक्षा कोठामा नयाँ भर्ना गर्नुपर्ने, त्यतातिर नै मन मस्तिष्क चाहिँ उतै नै दौडिरहेको हुन्छ।
हजुर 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 सर, त्यसो हो भने त समय पनि त परिवर्तन गर्न सकिन्थ्यो नि।
तथापि अब
यो उचित समय हो आन्दोलन चर्काउने, विद्यालय ठप्प पारेर काठमाडौँ आएर आन्दोलन चर्काउने, यो समय चाहिँ उचित हो त?
एकदम जायज प्रश्न गर्नुभयो। हामीले एसई इक्जाम चैत्र 5 गतेदेखि एसई इक्जाम थियो, त्यो 14 गते सकियो।
हजुर
त्योभन्दा अगाडि नै चरणबद्ध रूपमा नेपाल शिक्षक महासङ्घले रिले अनसन गर्ने, पार्टीहरूका शीर्षस्थ नेताहरूलाई भेट्ने, ज्ञापन पत्र दिने यावत आन्दोलनका चरणहरू पार गर्दै र त्यो एसईलाई विशेष रूपले जिम्मेवारीको रूपमा बोध गर्दै सो अवधिमा यो सडक आन्दोलन नगर्ने भनेर नै 5 गतेदेखि 14 गतेसम्म इक्जाम चलाउने, चलाइसकेपछि आन्तरिक स्कुलका आन्तरिक इक्जामहरू पनि चलाउने, चलाइसकेपछि नतिजा पनि प्रकाशन गर्ने, तयारी अवस्थामा राख्ने
हजुर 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 हजुर
र तयारी गरेर पब्लिस गरेर बालबालिकालाई नयाँ इनरोलमेन्टका लागि, नयाँ भर्नाका लागि त्यो स्पेसलाई, यो ग्यापलाई उपयोग गरेर आन्दोलन गर्ने भनेर जिम्मेवारीपूर्वक नै यो अत्यन्त समयलाई म्यानेज गरेर, यो सान्दर्भिक समयलाई म्यानेज गरेर बालबालिकाको पढाइमा यो आन्दोलनले ठुलै क्षति भएको चाहिँ छैन।
हजुर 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 जस्तो अहिले त अब नयाँ भर्ना सुरु हुने अवस्था छ नि त सर। अब सबै विद्यालयहरू बन्द हुँदा, शिक्षकहरू आन्दोलनमा हुँदा विद्यार्थीको मनसाय, अभिभावकको मनसाय त अलिकति फरक पर्ला नि, अलिकति होइन धेरै फरक पर्ला नि त।
अब यो बाल मनोविज्ञान हो।
हजुर हजुर
हाँस्दै उफ्रिँदै खेल्दै कक्षा कोठामा स्कुल आँगनीमा आउनुपर्ने बालबालिका घरमा भर्ना नहुन पाएर बसिरहेको अवस्था छ।
हजुर हजुर अझ नयाँ कक्षा सुरु हुन्छ, नयाँ कक्षामा जाने भनेर भनौँ न अब विद्यार्थीहरूमा एक किसिमको खुसी हुन्छ।
हजुर हजुर, एकदम
अब त्यो त यहाँहरूले बुझ्नुपर्ने होइन?
बिल्कुल। बाल मनोविज्ञान, चाइल्ड साइकोलोजी र चाइल्ड डेभलपमेन्टका हरेक पार्टहरूलाई नजिकबाट हेर्ने भनेकै गुरुबा र गुरुआमाले हो।
हजुर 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 हजुर
उनीहरू गुरुबा र गुरुआमाको बढी ट्रस्ट गर्छन्, बल्कि बा आमाको कम ट्रस्ट गर्छन्।
हजुर
त्यसैले स्कुल आउने उमेर चरणका बालबालिकाहरूलाई हामीले 2 गते वैशाखदेखि welcome गर्नुपर्ने र कक्षा कोठामा उहाँहरूलाई स्वागत गर्दै उनीहरूको रुचि उमेर क्षमता अनुसारका कक्षामा भर्ना गरेर पाठ्यपुस्तक वितरण गर्नुपर्ने, होइन, कक्षा सञ्चालन गर्नुपर्ने, यो वार्षिक क्यालेन्डर निर्माण गरेर हामीले अगाडि गर्नुपर्ने जानुपर्ने शैक्षिक क्यालेन्डर, त्यो कुराले बालबालिकाको मनोविज्ञानमा र अभिभावकलाई कहीँ न कहीँ यसले चाहिने चिन्ताजनक अवस्थामा पुर्याएको छ।
हजुर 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 हजुर।
यसप्रति हामी गम्भीर चाहिँ छौँ।
अब धेरै हजुर हजुर सर, अब धेरै अभिभावकहरू त यहाँहरूलाई कुर्नु हुँदैन होला, निजी विद्यालय भनौँ न खोज्दै हिँड्नु भएको अवस्था पनि छ नि, यसप्रति चिन्ता छैन?
एकदम बिल्कुल चिन्ता छ। पछिल्ला चरणहरूमा आउँदै गर्दा धेरै जस्तो सामुदायिक विद्यालयहरूले अङ्ग्रेजी माध्यमहरू सञ्चालन गरेर एउटा आकर्षणको केन्द्रबिन्दु बनाई अगाडि बढिरहेको परिस्थितिमा मैले लिड गरेको स्कुल पनि शारदा माध्यमिक विद्यालय धनगढी 2 मा पर्छ, बैयाबेणी स्कुल भन्छन्।
हजुर हजुर। हजुर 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 हजुर।
त्यहाँ पनि अङ्ग्रेजी माध्यममा नै नर्सरी क्लासदेखि 10 क्लाससम्म चलेका छन् र भर्नाका लागि दिनहुँ जसो कलहरू आइरहन्छ र इन्ट्रान्स लिएर भर्ना गर्छौँ हामी पनि।
हजुर।
तर दुर्भाग्य यो आन्दोलनको प्रभाव कहीँ कतै बालबालिकाहरू, हामीले हाम्रो विद्यालय रोजाइको पर्खाइमा रहेका बालबालिकाहरू अन्य प्राइभेट स्कुलहरूको चाहिने खोजाइमा त्यतातिर लम्किने हुन् भन्ने कुराको हामीलाई पनि चिन्ता छ।
हजुर। हजुर। हजुर।
यसप्रति हामी गम्भीर चाहिँ छौँ।
अब चाहिँ सर, अब भनौँ न कहिलेसम्म आन्दोलन जारी रहन्छ या यसको विकल्प खोज्ने तयारी छ कि छैन?
नेपाल शिक्षक महासङ्घले आह्वान गरेको यो आन्दोलनका सन्दर्भमा नेपाल शिक्षक महासङ्घको राष्ट्रिय कार्य समितिका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र उहाँको नेतृत्वले यो आन्दोलनलाई लिड गरिरहेको छ र साथै प्रदेशबाट प्रदेश संयोजक, पालिकाबाट पालिका संयोजकहरू आन्दोलन परिचालनमा छन्, जिल्ला संयोजकहरू आन्दोलन परिचालनमा छन्।
हजुर हजुर। हजुर हजुर। हजुर।
अभियसली एभ्री डे जस्तो दैनिक जस्तो समीक्षा बैठक हुन्छ।
हजुर
समीक्षा बैठकमा यहाँले उठान गरेका विषयवस्तुहरू गम्भीरतापूर्वक उठान हुन्छन्, भइरहेका छन्।
हजुर।
यो 20औं दिनको आन्दोलन आइपुग्दासम्म ती विषयवस्तु उठान भएका छन्। आन्दोलनको मोडालिटी चेन्ज गर्ने सन्दर्भमा पनि एउटा माइन्ड सेटअप गर्ने काम चाहिँ भइराखेको छ।
हजुर हजुर
एक दुई दिनभित्र कहीँ न कतै राज्य जिम्मेवार भएको देखिएन।
हजुर हजुर हजुर।
राज्य शिक्षकका
पक्कै पनि अब राज्य जिम्मेवार भएन भने शिक्षकले त जिम्मेवार हुनु पर्यो नि त विद्यालयप्रति, शिक्षाप्रति।
एकदम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर भन्छ होइन, गुरुलाई ब्रह्मा विष्णु महेश्वरको अवतारको रूपमा लिन्छन्।
पक्कै पनि। हजुर हजुर हजुर।
हामीले कर्तव्यबाट विमुख हुन पाउँदैनौँ। कहीँ न कहीँ आफ्नो उत्तरदायित्व र कर्तव्यप्रति हामीले सजग रहनुपर्छ र यसका लागि हामी सचेत छौँ, सजग छौँ र यसको सन्दर्भमा महासङ्घ पनि सचेत छ भन्ने कुरा मैले बुझेको छु र कहीँ न कहीँ एक दुई दिनभित्र यसको मोडालिटीमा केही सुधार आउँछ र राज्यलाई घचघच्याउने काम पनि सँगसँगै आन्दोलनको स्वरूप फेरिन सक्छ।
हजुर हजुर। हजुर। हजुर।
आन्दोलन चाहिँ निरन्तर जारी हुन्छ। यो हजुर
अब चाँडै विद्यार्थीहरूले चाहिँ विद्यालय जान पाउँछन्, भर्ना अभियान भनौँ न अब सुरु हुन्छ।
यहाँ सुन्नुहोस्, कोभिडको महामारी ताका विद्यालयलाई एउटा लयमा फर्काउने काम, शैक्षिक जगतलाई लयमा फर्काउने काम, दुई दुई वर्षसम्मको शैक्षिक क्षतिलाई पनि रिकभरी गरेर नेपालको शैक्षिक प्रणालीलाई एक ठाउँमा ल्याइ पुर्याउने काम चाहिँ शिक्षकले नै गरे हुन्।
हजुर हजुर। हजुर।
कसैले यो लुकाएर लुक्दैन।
हजुर
हामीले कोभिड ताका पनि एसई परीक्षा पनि जसरी इन्टरनल एसेसमेन्टको आधारमा गऱ्यौँ, क्लास 12को 11को इक्जाम पनि इन्टरनल एसेसमेन्टको आधारमा गऱ्यौँ।
हजुर हजुर
2 वर्षको जो शैक्षिक क्षति हुनुपर्ने हो त्यो चाहिँ हामीले रिकभरी गर्ने काम गऱ्यौँ र विगतमा भएका आन्दोलनहरूमा पनि हामीले चाहिने जुन जति दिन हामीले विद्यालय बन्द गऱ्यौँ त्यति दिन एक्स्ट्रा पढाएर त्यो बर्खे बिदाको हिउँदे बिदाको समय उपयोग नगरिकन त्यो बिदाको समयमा पनि एक्स्ट्रा क्लास चलाएर हामीले रिकभरी गरेका थियौँ।
हजुर। हजुर हजुर। जस्तो सर यहाँहरू जति गरे भन्नुहुन्छ नि शिक्षा क्षेत्रमा, त्यति प्रतिफल पाएको मूल्याङ्कन गर्दा यहाँ एउटा आम भनौँ न शिक्षकको भूमिकामा होइन, आम नागरिकको भूमिकामा रहेर मूल्याङ्कन गर्दा चाहिँ शैक्षिक क्षेत्र त्यति माथि उठेको छ त?
अब यसको बारेमा सामुदायिक विद्यालय र संस्थागत दुईटा विद्यालयहरू छन्।
हजुर
सामुदायिक र संस्थागत विद्यालयको एसई र क्लास 12को नतिजालाई वा बिएलईको बेसिक लेभल इक्जामिनेसनको नतिजालाई तपाईँको चाहिने त्यो नतिजाको जो फिगरलाई, अङ्कलाई वा प्रतिशतलाई चाहिने तपाईँको चाहिने मूल्याङ्कनको एउटा चाहिने कम्प्यारिजनको एउटा पार्ट बनाउन खोजिरहेको हुन्छन्।
हजुर। हजुर हजुर।
तर मलाई त्यतिले मात्र पुग्दैन, त्यसका पछाडि धेरै प्यारामिटर्सहरू धेरै।
ल, नतिजातिर नगयो भने सामुदायिक विद्यालयमा, सरकारी विद्यालयमा पढेका विद्यार्थीहरू बेरोजगार छैनन्, विदेश गएका छैनन्, सबैले रोजगारी पाएका छन् त? यो मूल्याङ्कन भोलि चाहिँ के गरेका छन् त सामुदायिक विद्यालयबाट अध्ययन गरेका विद्यार्थी भनेर मूल्याङ्कन गर्न चाहिँ पछि पर्ने। तर विशेष त अब अहिले विधेयकको कुरा गर्दा विधेयकमा चाहिँ बढी चाहिँ शिक्षककै वृद्धि विकासको कुरा जोडिएको छ भन्ने पनि आउँछ। अब यसको लागि चाहिँ अघि सर्ने भन्ने आरोप पनि छ नि त।
अब यो जब प्लेसमेन्टको कुराहरू पनि छ।
हजुर हजुर हजुर
वास्तवमा भन्ने हो भने कम्युनिटी स्कुल र प्राइभेट स्कुलबाट प्रडक्सन भएका भनेको हाम्रो अन्तिम स्कुल लेभल भनेको क्लास 12 हो।
हजुर हजुर
जस्ता अहिले हामीले पहिला एसएलसी भनेर क्लास 10लाई भन्थ्यो, अहिले SLC school leaving certificate level examination भनेको एसएलसी भनेको तपाईँको चाहिँ 12लाई भन्छ।
हजुर हजुर
12 पास गर्ने बित्तिकै युनिभर्सिटीका लागि एडमिसन हुनका लागि युनिभर्सल स्टुडेन्टहरू, एक्सेप्टेबल स्टुडेन्टहरू प्रडक्ट गर्ने काम चाहिँ सामुदायिक र संस्थागत दुइटैले गर्छ।
हजुर हजुर हजुर
अहिले नेपालकै सन्दर्भमा जब प्लेसमेन्टको आँकडा तथ्याङ्कलाई हेर्ने हो भने लोकसेवा आयोगलाई हेर्न सकिन्छ र शिक्षक सेवा आयोगको परीक्षालाई हेर्न सकिन्छ।
हजुर
अन्य चाहिँ तपाईँको चाहिँ अब यो सेना प्रहरीतिरको कुराहरू पनि आउला होइन, तर लोकसेवा आयोगमा उत्तीर्ण प्रतिशतको नतिजालाई यसरी केलाएर हेरौँ होइन, त कम्युनिटी स्कुलको नै अब्बल देखिन्छ।
हजुर हजुर
अब विदेश जाने कुरा अथवा यो ब्रेन ड्रेनको कुराहरू हेर्ने हो भने यो लहड भयो, यो मान्छेको चाहिने देखासेकी भयो, यसको छोरा विदेश गयो, उसको छोरा विदेश गयो, उसकी छोरी विदेश गई भनेर यो आत्मरतिमा रमाउने।
हजुर हजुर
तर देशको यो जनशक्ति पलायन भइरहेको अवस्था, घरबार चाहिने सन्ततिविहीन भइरहेको अवस्थाप्रति राज्यले जिम्मेवार लिनपर्ने हो।
हजुर हजुर
त्यो कुरातिर जुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बाँडिने नो अब्जेक्सन लेटर बन्द गरिनपर्छ भन्ने कुरा म जोरदार माग गर्न चाहन्छु।
हजुर हजुर
ब्रेन ड्रेन गराउने काम नै नो अब्जेक्सन लेटरले गरिराखेको छ।
हजुर हजुर। सर, अहिले अब शिक्षकहरूको वृत्ति विकासको कुराकानी गर्दा चाहिँ बढी ध्यान चाहिँ समग्र शिक्षा प्रणालीको विकासमा छ या शिक्षकहरूकै वृत्ति विकासमा छ?
अब यहाँ सुन्नुहोस्, तपाईँ पनि यो टिभी टुडेमा एज अ जर्नालिस्टको रूपमा काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर
तपाईँको पहिलो यहाँ काम गरिसकेपछि कम्तीमा पनि काम अनुसारको दाम हुन पर्यो भन्ने हुन्छ होइन।
हजुर हजुर
अनि अब यो अहिले त पछिल्ला दिनहरूमा धेरै थ्योरमहरू, धेरै प्रिन्सिपल्सहरू आएका छन् होइन। अब पिस वाइज सिस्टम होइन, कामको टुक्रा अनुसारको ज्याला होइन छन्।
हजुर हजुर हजुर
अब तर यो पर्मानेन्सीको कुराहरू पनि आउला होइन। यो यसो हेर्दै गर्दा के बुझिन्छ भने शिक्षकहरू 2054सम्म नेपाल सरकारले आधारभूत तहको प्राथमिक, निम्न माध्यमिक र माध्यमिक गरी 3 दरबन्दी ल्यायो।
हजुर
त्यसपछि ठ्याक्कै 49 सालमा शिक्षा ऐन 2028लाई संशोधन गरेर शिक्षा नियमावली 2049 ल्यायो।
हजुर
ल्याइसकेपछि निजीकरणलाई व्यापकता दियो। अनि यतातिर तपाईँको चाहिँ नि उच्च माध्यमिक शिक्षा नियमावली ल्याएर PCL Tribhuvan युनिभर्सिटी PCL हटाएर यतातिर 11, 12 ल्यायो।
हजुर हजुर हजुर
11, 12मा माध्यमिक तहका शिक्षकहरू भनेर उमापी तहका शिक्षक भनेर उच्च माध्यमिक शिक्षा परिषदले नियुक्ति गर्यो। तर उनीहरूको दरबन्दी क्रिएट पनि गरिदिएन, उनीहरूलाई चाहिँ कोटाका रूपमा। त्यसपछि 54 साल यता 2054 साल यता दरबन्दी नभएर राहत उत्पादन गर्यो।
हजुर
त्यसपछि तपाईँको चाहिँ PCF भन्ने ल्यायो पर चाइल्ड फन्डको रूपमा, त्यसलाई पछि रूपान्तरण गरेर राहतमा लग्यो।
हजुर
राहतपछि त्यसपछि चाहिँ उच्च माध्यमिक तपाईँको चाहिँ उसमा चाहिँ यो सङ्घीय अनुदानमा लग्यो, प्रदेश अनुदान। यस्तो हुँदै गर्दा बाल विकास ECD भन्नेलाई अब हेर्नुहोस् न, ECDमा पढाउनेहरूको दरबन्दी क्रिएट गरेन, त्यहाँ 8 पासका पनि राखिदियो, 10का पनि राखिदियो, 11, 12 पास गरेका पनि राखिदियो। उनीहरूको त्यो दरबन्दी पनि क्रिएट गरेन। 20औं वर्षसम्म टिचरलाई दरबन्दीमा पनि नराख्ने, उनीहरूको स्थायित्वको कुरा पनि नगर्ने, उनको कम्तीमा पनि प्राइभेटमै काम गर्ने हो भने पनि तपाईँको चाहिने यो तपाईँको चाहिने पी फन्ड काटिन्छ।
हजुर हजुर
तर त्यो पनि व्यवस्था भएन, न बिमारी बिदाका कुराहरू छन्, न सेवावधि गणनाका कुराहरू छन्।
हजुर हजुर
त्यसैले हाम्रो माग वृत्ति विकासमा यो 100 थरीका शिक्षक राख्नुभन्दा एउटै थरीको शिक्षक एउटै तपाईँको चाहिने ढोकाबाट प्रवेश हुने गरेर वान डोर सिस्टमबाट टिचरहरू प्रवेश गरोस्, त्यसका लागि शिक्षक सेवा आयोग बनाइयोस् अनि टिचर्स काउन्सिल बनाइयोस्, बनाएर यो दरबन्दीमा रूपान्तरण गरेर चाहिए जति दरबन्दीमा रूपान्तरण गरेर तपाईँको चाहिने शिक्षक सेवा आयोगले फेयर कम्पिटिसन गरेर टिचरहरू पहिलो एक चरणको आन्तरिक प्रतिस्पर्धाबाट गरियोस् उहाँहरूको भन्ने कुराहरूको यो माग रहिरह्यो हाम्रो।
हजुर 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 हजुर
यो मागको सन्दर्भमा एउटा वृत्ति विकासको जसले पनि जुनसुकै कल कारखानामा पनि वृत्ति विकासको माग गरेर कहीँ न कहीँ मजदुरहरूले आफ्नो ट्रेड युनियन अधिकार माग्छन्। यो ट्रेड युनियन अधिकार माग्नका लागि यो आन्दोलनले वृत्ति विकासका कुराहरू उठान गर्यो।
हजुर
अब रह्यो दोस्रो पार्टमा, अब हेर्नु हामी के गैर जिम्मेवार हो।
हजुर
म पनि कुनै न कुनै एउटा विद्यालयमा पढ्दै यहाँसम्म आइपुगेको एउटा विद्यार्थी जीवन काटेर आएको मान्छे हो।
हजुर हजुर
अब हेर्नुहोस्, अब शिक्षा प्रणालीमा व्यापक सुधार हुन जरुरी छ कि अहिले पछिल्ला दिनहरूमा धेरै जस्तोमा अर्न एन्ड लर्न प्रोग्राम छ, कमाउँदै पढ्दै भन्ने छ।
हजुर हजुर
यहाँ हेर्नुहोस्, ब्याचलर मास्टर पढिराखेका को पनि कुन ठाउँमा यिनीहरूले अर्न गर्ने हो, खालि लर्न मात्रै गराइरहेछ, त्यो थ्योरिटिकल पार्ट मात्रै गराइरहेछ।
हजुर
युनिभर्सिटी खाली भइसक्यो, नेपालका विद्यार्थीहरू सबै बाहिर गइसके।
हजुर।
बाहिर जानेहरू, अस्ट्रेलिया जानेहरूले के हो त, त्यहाँ खालि पढ्ने मात्रै होइन नि त, त्यहाँ अर्न गरेर लर्न गर्ने हो। त्यसैले हामी कहाँ करिकुलममा पनि व्यापक फेरबदल हुनु पर्यो, ट्रेडिसनल करिकुलमलाई हटाउनु पर्यो एक। दोस्रो कुरा, यो मूल्याङ्कन प्रणालीमा पनि व्यापक सुधार हुन जरुरी छ।
हजुर।
कहिले पश्चिमा जगतको मूल्याङ्कन प्रणाली ल्याएर यहाँ हेर्नुहोस्, मैले एसएलसी दिँदाखेरि अङ्कन प्रणालीमा 32 अङ्क ल्याएपछि पास हुने, एसएलसी पास हुने, विषयगत 32, हरेक विषयमा 32 ल्याए पास हुने।
हजुर।
त्यसपछि के भयो त, अङ्कन प्रणालीबाट कपी ल्याएर, पश्चिमा जगतको कपी ल्याएर यिनीहरू यहाँ यो मूल्याङ्कन प्रणालीमा सुधार गर्ने नाममा अक्षराङ्क प्रणाली ल्यायो।
हजुर।
साइन्स म्याथ जस्ता विषयमा 0.8 आउँदा पनि एग्रिगेटमा 1.6 आयो भने कक्षा 11मा पढ्न पाउने भन्ने बिचमा ल्यायो। यो 5-7 वर्ष त्यो मूल्याङ्कन प्रणालीको अभ्यास भयो।
हजुर। हजुर।
त्यो मूल्याङ्कन प्रणालीको अभ्यास 79सम्म त्यो मूल्याङ्कन प्रणाली भयो, त्यो 2079सम्म त्यो मूल्याङ्कन प्रणाली आउँदा त्यति बेला नेपालको नतिजा एलिजिबल कक्षा 11मा भर्ना हुने प्रतिशतको अवस्था 99%, करिब करिब 95देखि 99% थियो।
हजुर।
मेरै विद्यालयमा 95देखि 99%। त्यो माइन्ड सेटअप गएका बालबालिकाहरू परीक्षा प्रणाली अक्षराङ्क मूल्याङ्कन प्रणाली 1.6 एग्रिगेटमा आयो भने कक्षा 11मा पढ्न पाउने भन्ने बालबालिकाको जुन माइन्ड सेटअप थियो, त्यो माइन्ड सेटअप भएका बालबालिकाहरूलाई 80मा हठातमा बिना तयारी बालबालिकाको मनोविज्ञान के छ, 1.6 एग्रिगेटमा आउँदा म 11मा पढ्न पाउँछु भन्ने कुरा प्री माइन्ड सेटअप छ बच्चा, त्यसै किसिमको उसको पढाइको अवस्था छ होइन।
हजुर। हजुर। हजुर।
तर हठातमा गत वर्षबाट एनजी सिस्टम ल्यायो, नन ग्रेडिङ सिस्टम। कुनै एउटा विषयमा एनजी आउने बित्तिकै
शिक्षा क्षेत्रमा सुधार हुनुपर्ने या शैक्षिक भनौँ न गुणस्तर वृद्धि भन्दा पनि मूल्याङ्कनमा चाहिँ फेरबदल हुँदा चाहिँ असर पर्यो।
हो या अब म त्यसलाई यहाँनिर जोडेँ, एनजी प्रणाली ल्याउने बित्तिकै के भयो त, एभ्री विषय सब्जेक्टको तपाईँको 35 अङ्क 35% ल्याउनु पऱ्यो।
हजुर हजुर। हजुर।
75 थ्योरी पार्टमा छ, 75 अङ्कको छ भने त्यसमा 75% ल्याउनु पर्ने भयो।
हजुर। हजुर।
भनेपछि अब हिजोको खुकुलो मूल्याङ्कन प्रणाली एग्रिगेटमा 1.6 ल्याएको भए 11मा भर्ना हुन पाउने जुन तपाईँको चाहिने अक्षराङ्क लेटर ग्रेडिङ सिस्टमलाई ट्याक्कै एनजीमा लैजाने बित्तिकै बालबालिकाको के भयो त, झन् खुकुलो मूल्याङ्कन प्रणालीबाट तपाईँको कठोर मूल्याङ्कन प्रणालीमा जाँदा बालबालिकाहरू त जुन माइन्ड सेटअपबाट थिए त्यो मेहनत गर्न पाएनन्, एकैचोटि नतिजा खस्केर तपाईँ यो प्रधानमन्त्रीज्यूले भने जस्तो आम चर्चामा आए जस्तो 48%मा सामुदायिक विद्यालयको नतिजा खस्किन गएको हो।
हजुर। हजुर।
तर त्यो समग्र त्यही मात्र प्यारामिटर्स होइन, इन्डिकेटर्स होइन। सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरूको पारिवारिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था, राजनीतिक अवस्था, चेतनाको अवस्था, मनोविज्ञानको अवस्था, तपाईँको चाहिने साइको सोसियल डेभलपमेन्टको अवस्थाको बारेमा र कुन क्लासबाट कुन आर्थिक हैसियतबाट ती बालबालिकाहरू सामुदायिक विद्यालयमा भर्ना भएका छन्, पाठ्य एक सरो कपी किन्न, एक सरो पेन्सिल किन्नका लागि पैसा नभएका बाआमाले स्कुलमा पठाइदिने हो भने 10 बजे लाग्नुपर्ने स्कुल 8 बजे बालबालिका आइहाल्छ।
हजुर। हजुर। हजुर।
5-5 वर्षसम्म एउटा फाटेको प्यान्ट लगाएर आएको बालबालिका हुन्छ, किन 8 बजे आउँछौ नानी बाबुहरू भन्दै गर्दा बाआमा 8 बजे नै काम गर्न, ठेलागाडा चलाउन, मजदुरी गर्न गइहाल्छन्, हामीलाई स्कुल गइजा भन्छन्। अब हेर्नुहोस् त्यो 2 घन्टाको ग्याप 8 देखि 10 को बालबालिकालाई घरमा होमवर्क गराउने।
हजुर।
अब बोर्डिङ स्कुलतिर हेर्नुहोस्, स्कुलले पिकअप गरेर घरैबाट लान्छ, येलो कलरको बस आउँछ, अनि त्यो पिकअप गर्न पनि एकजना कुनै आया अथवा म पिजी लेभलमा पढाउने टिचर रिसिभ गर्न आउँछ, अनि त्यहाँ लगेर तपाईँको चाहिने खाजा खुवाउँछ, अनि पढाउँछ।
हजुर। हजुर।
पढाइसकेपछि PG, nursery, LKG, UKG, 1मा पुग्दा 4 वर्षको टाइम ड्युरेसन कट गरे हुन्छ।
हजुर। समग्रमा भन्नुपर्दा शिक्षा क्षेत्रमा चाहिँ आमूल परिवर्तनको खाँचो छ।
बिल्कुल जस्तै कम्युनिटी
शिक्षा ऐन चाहिँ पुरै परिवर्तन गर्नुपर्ने अवस्था छ।
हो, यस ऐनको पनि धज्जी उड्या छ क्या।
हजुर हजुर।
नियमावली, शिक्षा नियमावली 2059।
अहिले शिक्षा विधेयक छलफलको अवस्थामा छ भनिरहँदा, छलफल चलिरहेको छ, माग पुरा हुन्छ भनिरहँदा यो छलफल चाहिँ धेरै लम्बिनु, यहाँहरूको माग त योभन्दा अगाडि पनि यो अगाडि पनि सहमति भएको अवस्था थियो, यो कार्यान्वयनमा नजानु चाहिँ खासमा के देख्नुहुन्छ यहाँहरूले चाहिँ?
अब यो खास गरेर कुरा कस्तो छ भने यो जति पनि मागहरूसँग राज्यको अर्थतन्त्र जोडिन्छ।
हजुर हजुर।
अर्थमन्त्रीजीले एक किसिमको ठुलो भोल्युममा बजेट आवश्यक पर्छ है, यी सबै विषयवस्तुहरूलाई एउटा निष्कर्षमा पुर्याउनका लागि ठुलो भोल्युमको बजेट आवश्यक पर्छ भनेर भनिएको छ।
हजुर हजुर हजुर।
यो भनेको मलाई लाग्छ समस्या समाधान नगर्ने राज्यको मनोवृत्ति हो जस्तो लाग्छ।
हजुर हजुर। अब शिक्षा क्षेत्रमा लगानी बढ्नुपर्छ भन्ने आवाज त विगतदेखि छ नि त।
हजुर, वास्तवमा भन्ने हो भने राज्यले समग्र रूपमा विकसित देशहरूमा 20% जति कुल बजेटको 20% जति शिक्षा क्षेत्रमा लगानी गरिन्छ।
हजुर हजुर
नेपालमा समग्र रूपमा गत वर्ष 11% थियो।
हजुर।
11%मा पनि म्याक्सिमम् त्यो चाहिने त्यो 7% 8% जति तलब आदि इत्यादि त्यो तपाईँको चाहिने त्यस्तो सेक्टरमा बढी खर्च हुन्थ्यो।
हजुर हजुर।
4-5 3-4% जति मात्रै तपाईँको चाहिने समग्र शिक्षा प्रणालीको जस्तो कक्षा कोठा क्लासरुमलाई वेल म्यानेजमेन्ट गर्ने कुराहरू, डेकोरेटेड गर्ने कुराहरू, लाइब्रेरी म्यानेजमेन्टका कुराहरू, ल्याब म्यानेजमेन्टका कुराहरू, टिचर्सलाई सफ्टवेयर लेभलको ट्रेनिङका कुराहरू, टिचर्सलाई कम्तीमा पनि अहिले त अब सफ्टवेयर लेभलको ट्रेनिङ चाहियो नि त होइन, अपडेटेड ट्रेनिङ चाहियो होइन, करिकुलम अनुसार करिकुलम नै अपडेट भएको छैन नेपालमा।
हजुर। हजुर हजुर। हजुर हजुर
एभ्री कन्टेम्पोरेरी इस्युजहरू त एभ्री मोमेन्टमा चेन्ज हुँदै जान्छ, एभ्री इयर चेन्ज हुँदै जान्छ नि त कन्टेम्पोरेरी इस्युजहरू, जस्तो ग्लोबल वार्मिङका कुराहरू, अर्थतन्त्रका कुराहरू होइन, समग्र शिक्षा प्रणालीमा तपाईँको यो चाहिँ एस्ट्रोनोमीका इनोभेसनका कुराहरू, रिसर्चका कुराहरू डे टु डे चेन्ज हुँदै जान्छ नि त।
हजुर हजुर। हजुर।
करिकुलम पनि त अपडेटेड हुनुपर्ने हो नि त, त्यो अपडेटेड भएको छैन।
त्यसमा शिक्षकहरूलाई पनि अपडेट गराउनु।
टिचरलाई पनि करिकुलम अपडेट हुने बित्तिकै टिचरलाई पनि त तपाईँको यो सर्ट टर्म ट्रेनिङहरू दिन पर्यो होइन, तपाईँको इन सर्भिस ट्रेनिङहरू दिन पर्यो, ट्रेनिङ पनि नदिने अनि एकहोरो टिचरलाई चाहिने धारे हात लगाउने किमार्थ पनि यो कुराहरू शिक्षा प्रणालीका मा भइरहेको यो सबै कुराहरूको व्यथितिको जड टिचर मात्र हुनु भन्ने कुरा म चाहिँ स्वीकार गर्दैन।
हजुर हजुर। हजुर
यो राज्यले राज्य अथवा समग्र हेर्ने यो कन्टेम्पोरेरी कम्युनिटिजहरूका आँखाहरूमा कहीँ न कहीँ दोषी चस्मा छ भन्ने मलाई लाग्छ।
हजुर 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 सर।
हजुर
हजुर, अलिकति अब आन्दोलनकै प्रभावको कुराकानी म जोड्न चाहन्छु।
हजुर,
अब कक्षा 12 को परीक्षा नजिकिसकेको छ, धेरै अब विद्यार्थीहरूले एसईई दिएर बसेका छन्, नतिजामा ढिलाइ हुन्छ कि भन्ने आशंका पनि छ। यसबारे चाहिँ के छ यहाँको धारणा?
यो वास्तवमा भन्यो भने कक्षा 12 को परीक्षा 5 लाख बालबालिकाहरू यो यही वैशाख 11 गतेदेखि आफ्नो भाग्य र भविष्य निर्माणको मुख्य द्वार कक्षा 12 को परीक्षा पास गरेर कोही अब स्वदेश पढ्ने, कोही विदेश पढ्ने मनोविज्ञानका साथ परीक्षाको तयारी गरेर बसिराखेका छन्।
हजुर हजुर। हजुर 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 हजुर
उहाँहरूलाई निर्बाध रूपमा कक्षा 12 को परीक्षा दिन पाउने वातावरण निर्माण गर्ने काम राज्यको पनि हो।
हजुर
राज्यले त्यो वातावरण निर्माण गर्नका लागि चाँडोभन्दा चाँडो यी शिक्षकका इस्युजहरूलाई सर्ट आउट गरेर होइन, यसमा 100% इस्यु आन्दोलनकारीका 100% मागहरू पुरा हुन्छन् भन्ने त छैन, तर केही कुराहरू राज्यले शिक्षकका माग र मुद्दाहरूलाई सम्बोधन गरेर शिक्षा प्रणाली तत्काल सम्बोधन गर्ने बित्तिकै मलाई लाग्दैन कि कक्षा 12 को 11 गतेबाट नै परीक्षा
हजुर हजुर हजुर। तत्कालै सम्बोधन गर्नुपर्ने। हजुर। हजुर
अहिलेकै अवस्थामा त सञ्चालन हुन्छ भन्ने लाग्दैन। तर पनि अब परीक्षा सञ्चालन गर्छु भनेर तपाईँ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाशरण शर्माज्यूले भन्नुभएको छ, त्यो निजामती कर्मचारी लगाएर परीक्षा त सञ्चालन गर्नुहोला, त्यसले त्यसको मनोवैज्ञानिक रूपमा हिजो टिचरहरू क्लासरुममा इन्भिजिलेटर्सको रूपमा खास गरेर गार्ड बसेर जुन चाहिँ परीक्षालाई व्यवस्थापन गर्ने काम, व्यवस्थित गर्ने काम गर्थे, आज कुनै निजामती कर्मचारी वा अरू अमुक अमुक चाहिँ संस्थाहरूलाई प्रयोग गरेर राज्यले परीक्षा त लिन सक्ला, राज्यले त्यो आफ्नो संयन्त्रलाई प्रयोग गर्ला, तर त्यसको समग्र मनोविज्ञानमा, बालबालिकाको मनोविज्ञानमा पर्ने प्रभाव, आफ्ना गुरुहरू आँसु चौँदै सडकमा रुँदै गरिरहेको परिस्थितिमा गुरुबा र गुरुआमाको पीडा पनि त उनीहरूलाई मनमा नै पोलिराख्या होला नि त त्यो।
हजुर हजुर। हजुर हजुर। त्यसले चाहिँ विद्यार्थीमा पार्ने असरको फेरि। हजुर हजुर। हजुर, पक्कै पनि। हजुर। हजुर हजुर। हजुर, कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ सर, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, समग्र रूपमा अहिले चलिरहेको यो शिक्षक मात्रै होइन, यो शिक्षकको मात्रै आन्दोलन, शिक्षक विद्यालय कर्मचारीको यो संयुक्त आन्दोलन हो।
हजुर। हजुर।
यसमा बाल विकासका सहयोगी कार्यकर्ताहरू पनि छन्, उच्च माध्यमिक तहमा पढाइरहेका पुराना शिक्षक साथीहरूका इस्युजहरू पनि छन्।
हजुर।
अब तपाईँको त्यस्तै गरेर तपाईँको चाहिँ यो अनुदानका आधारित, सङ्घीय अनुदानमा आधारित शिक्षकका इस्युजहरू छन्। यी इस्युजहरू समेटेर एउटा वृत्ति विकासको इस्युजहरू एकातिर छन्, अर्कोतिर समग्र शैक्षिक प्रणालीको सुधारका लागि अरू इस्युजहरूसँगै समेटेर यो विद्यालय शिक्षा विधेयक 2080 संसदमा टेबुल छ, दर्ता गरिएको छ।
हजुर। हजुर हजुर।
त्यसमा केही 153वटा संशोधन पनि परेका छन्। ती संशोधनहरूलाई पनि कम्पाइल गरेर अहिले मैले सुनेको छु एउटा चाहिने शिक्षा विज्ञान तथा प्रविधि समिति भित्र एउटा उपसमिति बनाएर केही 99 जति बुँदाहरूमा चाहिँ केही सहमति कायम भइसकेको छ भन्ने कुरा पनि छ।
हजुर हजुर हजुर
चाँडोभन्दा चाँडो त्यो उपसमितिले आफ्ना कामहरूलाई, कार्य सम्पादनलाई चाहिने अन्तिम रूप दिएर विद्यालय शिक्षा विधेयक चाँडोभन्दा चाँडो ल्याएर शिक्षकका वृत्ति विकासका इस्युज र तपाईँको चाहिने समग्र शैक्षिक प्रणालीका सुधारका कुराहरूलाई राज्यले आफ्ना काम कर्तव्य हो भनी सम्झेर, खालि यो शिक्षकका माग हुन् भनेर मात्रै नसम्झेर एकाङ्की विश्लेषण नगरिकन राज्यले यी इस्युजहरूलाई चाँडोभन्दा चाँडो समाधान गरोस् र समग्र शैक्षिक प्रणालीको सुधारका लागि गम्भीर भइदियोस् भन्ने म जोरदार माग गर्न चाहन्छु।
हजुर। हजुर हजुर। हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
यहाँले पनि मलाई पनि यो लोकप्रिय टिभी च्यानल टिभी टुडेमा बोलाएर आफ्ना विचार राख्ने जुन मौका दिनुभयो यसका लागि टिभी टुडे च्यानल र यो गुड मर्निङ टुडे प्रोग्रामलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर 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 सर, हामी फेरि फेरि यहाँसँग कुराकानी गर्नेछौँ सर।
हस्, thank you very much.
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।